The project. आदरणीय श्रोता नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम द प्रोजेक्टको यो सातौं श्रृङ्खलामा। श्रोता, स्टार्टअप विथ अन्नपूर्ण र प्रोजेक्ट ब्याङ्क नेपालको संयुक्त प्रस्तुति कार्यक्रम द प्रोजेक्टको यो हाम्रो सातौं अङ्कमा यहाँलाई स्वागत गर्दै जाँदा स्टार्टअप विथ अन्नपूर्णका 36 भन्दा बढी प्रतिस्पर्धी कम्पनीहरूलाई हामी हरेक हप्ता स्टुडियोमा ल्याएर अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा यो मेन्टल हेल्थ प्लेटफर्ममा काम गरिरहनु भएकी ह्याप्पी माइन्ड्सकी फाउन्डर म्यानेजिङ डिरेक्टर श्रीया गिरीसँग हामी अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ र हाम्रो स्टुडियोमा यतिखेर हुनुहुन्छ श्रीया गिरी। श्रीयाजी, हाम्रो स्टुडियोमा यहाँलाई धेरै स्वागत छ।
Thank you, नमस्ते।
अब यो देश नै एक किसिमले विकराल र डिसअर्डरमा गइरहेको बेला तपाईँ एउटा नयाँ कन्सेप्ट लिएर सबैलाई खुसी बनाउने गरी र आफू पनि खुसी हुने गरी ह्याप्पी माइन्ड्स लिएर आउनु भएको छ। वास्तवमा यो ह्याप्पी माइन्ड्स भनेको के हो र आम श्रोताले बुझ्ने भाषामा भनिदिनु पर्दा यहाँ कसरी ह्याप्पी माइन्ड्सलाई परिचित गराउनुहुन्छ?
ह्याप्पी माइन्ड्स भनेको चाहिँ एउटा मेन्टल हेल्थ प्लेटफर्म हो। मानसिक स्वास्थ्य सम्बन्धी तपाईँलाई केही जानकारी चाहिएमा, केही परामर्श चाहिएमा, यसको बारेमा नेसेसरीली डक्टरकै नपुगे पनि मैले आफूले आफूलाई कसरी ठिक गराउन मिल्छ त भन्ने जाँचबुझको लागि सबै नेपाली, नेपालमा बस्ने नेपाली मात्र नभई विदेशमा बस्ने नेपालीलाई पनि एउटा सहयोग होस्, सबैजना एउटै प्लेटफर्ममा बसौँ भनेर जेनेरेट गरिएको स्टार्टअप चाहिँ ह्याप्पी माइन्ड्स हो।
अब नि श्रेयाजी, जस्तो यहाँले भन्नुभएको छ नि यो मेन्टल हेल्थ प्लेटफर्म, यो एउटा टेक्नोलोजीको कुनै प्लेटफर्म हो अथवा कुनै एउटा फिजिकल प्लेटफर्म हो अथवा यसलाई बुझ्ने भाषामा अलिकति कमन पिपुलले बुझ्ने गरी बुझाइदिनु पर्दा तपाईँ कसरी बुझाउनुहुन्छ यसलाई?
वेल, सुरुमा त यो अनलाइन प्लेटफर्म थियो। सो नेपालमा टेलिकाउन्सिलिङ भनेर चाहिँ हामीले इन्ट्रोड्युस गर्न खोजेको। यो भन्नाको मतलब के भनेपछि चाहिँ मेन्टल हेल्थ ग्याप नेपालमा 85% छ भन्नाको मतलब यति धेरै पपुलेसन्सहरूलाई चाहिँ मेन्टल हेल्थ रिलेटेडको सपोर्ट चाहिन्छ, तर प्रोफेसनल्सहरू कम हुनुहुन्छ र सर्भिस पुग्न सकेको छैन।
हजुर हजुर
सो यसको मेन ब्यारियर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कि त एक्सेस नभएपछि र कि त यसको अवेरनेस नभइसकेपछि जेनेरेट भएको जुन यो ग्याप छ, यो ग्यापलाई चाहिँ ब्रिज गर्नको लागि नेपालमा टेलिकाउन्सिलिङ चाहिँ प्रमोट गर्न खोज्दै ह्याप्पी माइन्ड्सले कोभिडको बेलामा डिजिटल प्लेटफर्म भनेर इन्ट्रोड्युस गर्यौँ।
हजुर हजुर हजुर
बिस्तारै कोभिडको लकडाउन लिफ्ट अफ हुँदै गइसकेपछि चाहिँ हामी नेपालीहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने अनलाइनमै कुरा गरे पनि, भिडियो नै अन गरेर कुरा गरे पनि थेरापिस्ट डक्टर्सहरूलाई चाहिँ फेस टु फेस भेट्यो, डक्टरले यसो स्टेथोस्कोप लगाएर छोइदियो हेरिदियो भने अलिकति बेटर फिल हुन्छ नि अटोमेटिकली नै, त्यो चाहिँदो रहेछ कि। अनि त्यसपछि चाहिँ बिस्तारै अब मार्केटमा जे डिमान्ड छ, जे चाहियो भन्नुभएको छ, हामीले त्यही सप्लाई गर्ने त हो।
हजुर हजुर।
त्यसपछि चाहिँ हामीले बिस्तारै अनलाइन सँगसँगै इन पर्सन काउन्सिलिङ सेसन्स पनि सुरु गऱ्यौँ। सो अब चाहिँ हाम्रो अफिस झम्सिखेलमा छ। सो आउन सक्ने मान्छेहरू चाहिँ झम्सिखेलमा फिजिकल थेरापी लिन आउनुहुन्छ भने नेपालमै बस्ने नेपाली नभए बाहिर बस्ने नेपालीले चाहिँ अनलाइन काउन्सिलिङ लिनुहुन्छ। सो दुइटै प्लेटफर्म छ।
अब नि श्रेयाजी, जस्तो नेपालको अहिले अवस्थालाई मूल्याङ्कन गर्ने हो भने समग्र रूपमा युवाहरू चिन्तामा, निराशामा, तनावमा र भन्ने हो भने 3 करोड नेपाली नै एक किसिमले चाहिँ चरम निराशामा बाँचिरहेका स्थिति छ। अब यस्तो विकराल अवस्थामा तपाईँले यो ह्याप्पी माइन्ड्सको कन्सेप्ट ल्याउँदै जाँदा अब ती व्यक्तिहरूलाई चाहिँ तपाईँले कसरी ट्रिटमेन्ट गरिरहनु भएको छ? एउटा निःशुल्क प्लेटफर्मको रूपमा चाहिँ उपचार गरिरहनु भएको छ अथवा चाहिँ कुनै एउटा चाहिँ पेड प्लेटफर्मको रूपमा पनि यहाँले उपचार गरिरहनु भएको छ? यो यहाँको सर्भिस डेलिभरी च्यानल अथवा यसको चाहिँ वे कसरी आफूले यहाँले बजारमा लगिरहनु भएको छ, त्यो पनि अलिकति प्रश्न बनाइदिनु न।
सो हामी चाहिँ प्राइभेट अर्गनाइजेसन नै हो, एनजिओ आइएनजिओ चाहिँ होइन हौ। अरूहरूले चाहिँ प्रायः जसो पाटन हस्पिटल टिपिओहरूले ग्रान्टमा, गभर्मेन्ट ग्रान्टमा, सिड फन्डिङमा काम गर्नुहुन्छ भने हामी चाहिँ प्राइभेट अर्गनाइजेसन नै हौ।
हजुर हजुर
हाम्रो एभ्री सर्भिसको चाहिँ चार्ज हुन्छ। तर मलाई के चाहिँ थाहा छ भने मेन्टल हेल्थ एक्सेस गर्दै जाँदाखेरि सबैजनासँग नलेज हुँदैन, अवेरनेस हुँदैन। सर्भिस लिन जानु किन्न जानु भनेको पनि कन्फिडेन्स भइसकेपछि गइन्छ नि त, त्यतिको कन्फिडेन्स पनि हुँदैन कति मान्छेमा भने पैसा पनि हो एउटा सबभन्दा ठुलो ब्यारियर।
हजुर हजुर
सो मैले चाहिँ यो सबै ब्यारियरलाई कसरी म ब्रिज गर्ने भन्दाखेरि चाहिँ पार्टनरसिपमा ध्यान गयो मेरो चाहिँ। मैले एउटा एउटा नेपालीको घर घर गएर बुझाउनु सम्झाउनु भन्दा मैले चाहिँ वर्क प्लेस र कलेजेससँग पार्टनर गर्छु।
हजुर हजुर
सो हाम्रो फर्स्ट वेलबिङ पार्टनर भनेको ब्रिटिस कलेज हुनुहुन्थ्यो, कर्पोरेटमा लिपफ्रग, डाबर, युनिलिभर हुनुहुन्छ। सो मैले चाहिँ अर्गनाइजेसनसँग पार्टनर गरेपछि चाहिँ अर्गनाइजेसनको इम्प्लोइले फ्रीमा मेन्टल हेल्थ सर्भिस पाउनुहुन्छ। सो इम्प्लोयरले चाहिँ पे गरिदिनुहुन्छ। सो यो गर्दै जाँदाखेरि बिचबिचमा वर्कसप्स धेरै चल्छ, अर्ली इन्टरभेन्सन काउन्सिलिङ भनेको त लास्ट स्टेजमा पुगेपछि थेरापी लिन जानुहुन्छ नि त, प्रायः जसो अन्तिमसम्म कुर्दिनुहुन्छ।
हजुर
त्यो स्टेजमा पुग्दै नपुगोस् भनेर अर्ली इन्टरभेन्सन एजुकेसन चाहिन्छ नि त। सो यसको लागि चाहिँ हामीले पार्टनरसिपको थ्रुबाट वर्कसप अवेरनेस गर्छौँ, जुन चाहिँ इम्प्लोइजहरूलाई उहाँहरूको यो नलेज त फेरि फ्यामिलीमा पनि एक्सटेन्ड हुन्छ नि त। सो यो नलेज र एक्सेस टु अवेरनेस चाहिँ फ्रीमा जान्छ इम्प्लोइजहरूलाई, तर अर्गनाइजेसनले चाहिँ इन्भेस्ट गर्नुहुन्छ।
भनेपछि यहाँको बिजनेस मोडालिटी भनेकै अर्गनाइजेसन पार्टनरसिप मोडालिटीमा गइरहनु भएको छ हजुर।
80% अफ the business चाहिँ त्यसरी नै फङ्सन भइरहेको छ।
अब यहाँलाई अलिकति मैले प्रसङ्ग जोडेँ, जस्तो अब जेनरली पिपलहरू जोसँग चाहिँ अहिले आर्थिक रूपमा चाहिँ उनीहरू अभावमा बाँचिरहेका छन्, तिनै व्यक्तिहरू अलिक बढी चाहिँ तनावमा अथवा चाहिँ मानसिक चिन्तामा भएको स्थिति छ। तर त्यो किसिमको टार्गेट पपुलेसन पनि तपाईँको चाहिँ एक किसिमले चाहिँ क्लाइन्ट हुनसक्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँले यो ह्याप्पी माइन्ड्सले कसरी कनेक्ट गरिरहेछ र कसरी सेवा दिइरहेछ?
सो एउटा कुरा चाहिँ के भन्न चाहेँ भने मेन्टल हेल्थ इस्युजले न गरिब हेर्छ न धनी हेर्छ, न केटा हेर्छ न केटी हेर्छ।
ठिक, हजुर हजुर।
जोसँग पैसा छैन उसलाई पनि एङ्जाइटी डिप्रेसन हुनु स्वाभाविकै हो, जोसँग धेरै पैसा छ उसलाई पनि एङ्जाइटी र डिप्रेसन हुनु स्वाभाविकै हो।
ए, धेरै पैसा हुनेलाई पनि एन्जाइटी र डिप्रेसन हुन्छ।
इलनेसले कसैलाई हेर्दैन नि त, च्यालेन्ज स्ट्रगलले कसैलाई हेर्दैन।
तर आम बुझाइ के छ भने जोसँग पैसा छैन, जो अभावमा बाँचिरहेछ, उनीहरू चाहिँ मानसिक चिन्तामा हुन्छन् भन्ने किसिमको एउटा साइकोलोजी छ नि त। तर यहाँ भनिरहनु भएको छ जोसँग धेरै पैसा छ ऊ पनि एन्जाइटीमा छ। यो चाहिँ कसरी अलिकति प्रश्न बनाइदिनु।
हेल्थ भन्ने कुरा गरिबसँग पनि हुन्छ, धनीसँग पनि हुन्छ भन्ने कुरा, इलनेस भन्ने कुरा पनि धनीसँग पनि हुन्छ, गरिबसँग पनि हुन्छ। यो चाहिँ एउटा यस्तो कुरा हो कि जसले चाहिँ कुनै डिस्क्रिमिनेसन हेर्दैन कि तपाईँ लो मिडल क्लासको हुनुहुन्छ कि अप्पर मिडल क्लासको हुनुहुन्छ कि one of the richest person on earth। हजुरले यति धेरै सेलिब्रिटिजहरू हेरिराख्नु भएको छ नि, हाम्रो ओबामादेखि लिएर प्रियङ्का चोपडादेखि लिएर दीपिका पादुकोणदेखि नेपालकै एक्टर्स एक्ट्रेसेसहरूले पनि they have name, they have fame, पैसा पनि छ, काम पनि छ, इज्जत पनि छ, they still undergo depression anxiety नि त होइन।
हजुर।
त्यही भएर मेन्टल हेल्थ र मेन्टल इलनेस भन्ने कुरा चाहिँ हेल्थ पनि सबैसँग छ भने इलनेस हुने चान्सेस पनि सबैसँग नै छ।
अब यहाँले प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो, यहाँले भनौँ न एउटा रिच पिपुलहरूको पनि एउटा चाहिँ इलनेस भनेको कमन भए जस्तै पुवर पिपुलहरू अथवा चाहिँ तपाईँको कमन पिपुलहरूलाई चाहिँ तपाईँले सर्भिस कसरी डेलिभरी गरिरहनु भएको छ? जस्तो अर्गनाइजेसन प्याटर्नमा जुन पार्टनरसिप गरेको अतिरिक्त जुन फ्रिलान्सर छन्, सडकमा हिँड्ने बालबालिकाहरू छन्, अहिले म बाटोमा आउँदै गर्दा पनि एकजना चाहिँ ट्राफिकमा चाहिँ भनौँ न कुनै एकजना व्यक्तिले चाहिँ खानाको लागि पैसा मागिरहनु भएको थियो, मैले 2-5 हजार रुपियाँ चाहिँ दिएर उहाँलाई आएँ जसरी भने जस्तै, अब ती व्यक्तिहरूलाई चाहिँ मेन्टल इलनेसबाट चाहिँ तपाईँले मुक्त गराउन के कस्ता कार्यक्रम ल्याइरहनु भएको छ?
सो हामीले चाहिँ भन्छौँ that we have charges to our services, तर हाम्रो नम्बर यति धेरै ठाउँमा गइसक्यो कि कसैले फोन गरेर हेल्प माग्दाखेरि पैसा छैन हामी हजुरलाई सपोर्ट दिन्नौँ भनेर जाँदैनौँ, किनभने at the end of the day हामी त हेल्थको कुरा गर्दैछौँ नि त।
ए हजुर,
फेरि मेन्टल हेल्थको रिस्क एकदमै हामीले इग्नोर गर्नु गयो भने यसको कन्सिक्वेन्सेस त सुसाइडसम्म हुन जान्छ नि त। त्यही भएर हाम्रो जेनरल हटलाइन नम्बरमा फोन गर्नु हुँदाखेरि कसैले चाहिँ जेनरल इन्क्वायरीको लागि फोन गर्नुहुन्छ, कोही कोही चाहिँ आत्तिएरै फोन गर्नुहुन्छ कि।
हजुर हजुर,
सो केसेस कस्तोसम्म छ भने अब गाउँमा बस्ने एकजना महिला जसलाई चाहिँ फोन उहाँको हस्बेन्डले दिनुहुन्छ, हस्बेन्ड घरमा नहुँदाखेरि बल्ल उहाँले आफ्नो टाइम मिलाएर फोन गर्नुहुन्छ कि फोन गरेर आफ्नो मनको भडास पोख्ने मात्र काम हुन्छ उहाँको। तर उहाँले के भन्नुहुन्छ भने मैले फोन काटेँ भने मलाई कल ब्याक नगर्नुहोस् है। सो उहाँ चाहिँ डोमेस्टिक भाइलेन्समा, एक्टिभ डोमेस्टिक भाइलेन्समा हुनुहुन्छ। उहाँले आफ्नो इन्फर्मेसन्स केही दिनुहुन्न, गाह्रो पर्यो, यस्तो भयो उस्तो भयो भन्ने कुरा सेयर गर्नुहुन्छ। सो उहाँलाई त हजुरले पैसा तिर्नु भएको छ भने तपाईँको कुरा सुन्दिनँ त भन्न मिल्दैन नि त। आफ्नो क्यापेसिटीमा जसलाई जतिको सर्भिस दिन सक्दैछौँ दिँदैछौँ, तर नसकिएमा चाहिँ हामीले पनि त गभर्मेन्टसँग हेल्प माग्न पायो। सो पाटन जानुहोस्, टिपिओ जानुहोस्, अरू मेन्टल हेल्थ प्लेटफर्म्स पनि छ जहाँ चाहिँ फ्री काउन्सिलिङ दिनुहुन्छ, त्यहाँ जानुहोस् भनेर सँगसँगै रिफर पनि गर्छौँ भने कतिलाई स्टुडेन्ट्सहरू हुनुहुन्छ प्रायः जसो अब बाबुआमाले नबुझिदिने अनि आफ्नै पकेट मनीबाट पनि थेरापी लिन आउने, घरमा पैसा माग्न सक्दिनँ तर मसँग पैसा पकेट मनी लिमिटेड छ भन्दाखेरि हामीले डिस्काउन्ट्सहरू पनि अफर चाहिँ गर्छौँ।
एकदम एकदम, ए हजुर हजुर,
तर त्यो भनेको काउन्सिलिङमा भयो। अघि भने जस्तै मैले मेरो बिजनेस रन गर्नको लागि थेरापी र वर्कसप बेच्नको लागि त मैले अवेरनेसमा इन्भेस्ट गर्नु पऱ्यो नि त। सो हामीले महिनामा एकचोटि चाहिँ चिया गफ भनेर गर्छौँ। यो चाहिँ ओपन मेन्टल हेल्थ ग्यादरिङ हो।
ए हजुर हजुर हजुर,
ह्याप्पी माइन्ड्सकै अफिसको छतमाथि टक्क घाममा चिया खाँदै के छ त आजको हालखबर, केले सताइरहेछ, के कुरामा खुसी हुनुहुन्छ त आज भनेर ओपन कन्भर्सेसन गर्छौँ। किन मेन्टल हेल्थको कन्भर्सेसन चाहिँ एङ्जाइटी र डिप्रेसन मात्रै हुनुपर्छ भन्ने छैन नि त, मायाको कुरा पनि त मेन्टल हेल्थको कुरा हो।
अच्छा,
त्यही भएर ओपन कम्युनिटी ग्यादरिङमा पनि हामीले फ्री अवेरनेस सपोर्ट चाहिँ दिइरहेको हुन्छौँ। र सँगसँगै हाम्रो त सोसियल मिडिया प्लेटफर्म टन्नै छ, Instagram, Facebook, YouTube, TikTok, LinkedIn जति भन्नुभए पनि।
हजुर हजुर।
सो त्यहाँ पनि सबै हामीले जति पनि रिल्सहरू फाल्छौँ, एजुकेसन कन्टेन्ट फाल्छौँ, यो भनेको तपाईँको यो सेल्फ हेल्पको लागि अनि सेल्फ अवेरनेसको लागि नै हो। सो नेसेसरीली नै पैसा तिरेर थेरापीमा आउनुपर्छ भन्ने चाहिँ छैन, हजुरहरूलाई फ्री रिसोर्सेसहरू पनि अभाइलेबल छ।
अब नि श्रेयाजी, मैले अलिकति तपाईँलाई थोरै यो हाम्रो इनोभेसन पार्टमा यहाँलाई चाहिँ परिचय गराउन चाहेँ, किनभने नि अब बजारमा धेरै किसिमका साइकियाट्रिकहरू छन् होइन, मनोचिकित्सकहरू पनि छन्, अनि विभिन्न किसिमका भनौँ न मनोविज्ञानमा उपचार गर्ने विभिन्न किसिमका थेरापी सेन्टरहरू पनि छन्। अब यो यति धेरै किसिमको चाहिँ एउटा भिड पनि छ एक किसिमले बजारमा। त्यहाँ तपाईँ पछिल्लो अवस्थामा तपाईँले चाहिँ भनौँ न स्टार्टअप विथ अन्नपूर्णको कभर स्टोरीमा पनि भन्नुभएको थियो, मेरो यो ब्याकग्राउन्ड नभए पनि मैले चाहिँ यसमा चाहिँ इच्छा शक्तिले चाहिँ यसमा म सफल भएर अगाडि आइरहेको छु जुन भन्नुभएको छ। तपाईँले ल्याएका 1 2 3 गरेर इनोभेटिभ प्लेटफर्महरू चाहिँ के के हुन् जसले गर्दा चाहिँ अहिले कमन चलिरहेका मेन्टल हेल्थ सम्बन्धी चिकित्सकहरू अथवा चाहिँ चिकित्सा शास्त्रभन्दा तपाईँ फरक तरिकाले यसरी आइरहनु भएको छ भन्ने कुरा यहाँले भन्नुपर्दा चाहिँ कसरी श्रोतालाई प्रष्ट बनाउनुहुन्छ यहाँको इनोभेसन पार्टलाई?
ह्याप्पी माइन्ड्सभन्दा अगाडि पनि टेली मेन्टल हेल्थ काउन्सिलिङ भनेर त थियो, तर जुन लेभलमा चलिरहेको थियो that was not enough.
ए हजुर हजुर।
मान्छेहरूले चाहिँ थेरापी लिन जान पाटन जानु पऱ्यो भने त त्योभन्दा त म घरै बस्छु, धामे झाँक्रीकोमा जान्छु, अरू कतै जान्छु, औषधि खान्छु भन्ने हुन्थ्यो नि त।
हजुर
सो भन्न त नहुने, तर टेक्निकली कुनै एउटा अर्गनाइजेसनसँग मेन्टल हेल्थ हस्पिटल भन्दा बित्तिकै यो त पागलखाना हो भनिन्छ नि त। सो स्टिग्मा अट्याच छ। सो मैले चाहिँ के इनिसिएट गरेँ भने टेली काउन्सिलिङ भनेको तपाईँ त घरै बसेर लिन मिल्छ, आएको गएको कसैले देख्दैन, जति बेला मन लाग्यो त्यति बेला लिन मिल्छ, बिहानको 6 बजी रातिको 10 बजे। सो एउटा चाहिँ टेली काउन्सिलिङको कन्सेप्ट चाहिँ एकदमै राम्ररी फस्टर गरेको चाहिँ ह्याप्पी माइन्ड्सले कोभिडको बेलामा एक्सटेन्सिभ सिचुएसनमा, यस्तो सिचुएसनमा इन्ट्रोड्युस गर्यो कि तपाईँले होइन म टेली होइन मलाई इन पर्सन काउन्सिलिङ चाहिन्छ भन्न पनि मिल्दैन थियो कि। So job need of the our थियो त्यति बेला नयाँ कन्सेप्ट इन्टिग्रेट गर्दाखेरि चाहिँ अहिले ह्याप्पी माइन्ड्समा हेर्नुभयो भने महिनामा 250देखि 300 काउन्सिलिङ सेसन हुन्छ कि एक महिनामा।
हजुर
जहिले पनि हेऱ्यो भने 60 to 80% online नै हुन्छ।
हजुर हजुर।
भन्नाको मतलब तपाईँलाई झम्सिखेलको अफिसमा आएर थेरापी लिने अप्सन हुँदा हुँदै पनि 60 to 80% मान्छेले चाहिँ अनलाइन लिन खोज्छ कि। सो टेलिकाउन्सिलिङको अप्सन्स चाहिँ हामीले राम्ररी म्यानेज गर्छौँ, जहाँ चाहिँ आफ्टर केयर सर्भिस पनि हुन्छ।
अब यहाँले भन्दै गर्दा टेलिकाउन्सिलिङमा चाहिँ जस्तो भनौँ न कुन प्लेटफर्म युज गर्नुभएको हुन्छ, जस्तै प्रविधिका, जस्तै अब गुगल मिट हो कि अथवा जुम हो कि अथवा माइक्रोसफ्टको टिम हो कि अथवा आफ्नै प्लेटफर्म डेभलप गरेर त्यो अनुसारले तपाईँले चाहिँ प्रोग्रामहरू रन गरिरहनु भएको छ कि, यो प्राविधिक पक्ष चाहिँ कसरी म्यानेज गर्नुभएको छ हजुरले?
सो हामीले सुरुमा चाहिँ अलिकति टेक एडभान्स हुन जाने खोज्दाखेरि चाहिँ ह्याप्पी माइन्ड्सकै वेबसाइटमा हाम्रो आफ्नै वेब होस्टिङ प्लेटफर्म थियो।
ए हजुर।
सो ह्याप्पी माइन्ड्समा लगइन गरेर अनि you can connect with the therapist. तर कोभिडको बेला मान्छेहरू चाहिँ जुम चलाउन कम्फर्टेबल रहेछ, फेसबुक चलाउन कम्फर्टेबल रहेछ, जसले गर्दाखेरि अनलाइन कलमा जम्प गर्न सजिलो मान्यो। तर मैले त यस्तो एडभान्स प्लेटफर्म दिएँ, तर नेपाली मान्छेहरू त रेडी नै हुनुहुन्थेन कि चलाउनको लागि।
ए हजुर हजुर हजुर।
सो त्यत्रो पैसा इन्भेस्ट गर्यो, कसैले नचलाइदिएपछि त काम भएन नि त। सो अहिले चाहिँ हामीले गुगल मिट र जुम युज गर्छौँ mostly.
हजुर हजुर।
Just keep it basic, keep it simple, user friendly, सबैलाई चलाउन आइरहेकै प्लेटफर्म हो।
यहाँ कन्टिन्यू गर्दै हुन्छ इनोभेसनको पार्ट, हामी मैले यो टेक्नोलोजीको चाहिँ कुरा जोडेँ, यहाँले कन्टिन्यू गर्न सक्नुहुन्छ।
हजुर हजुर। सो सुरुमा त टेलिकाउन्सिलिङ भयो, सेकेन्डमा चाहिँ हामीले पार्टनरसिप अफर गऱ्यौँ।
हजुर।
सपोज म एउटा अर्गनाइजेसन भयो अन्नपूर्ण, मैले गएर पाटन हस्पिटलमा गएर मेरो इम्प्लोइज आयो भने चाहिँ उनीहरूलाई फ्रीमा गरिदिनु, तर मलाई रिपोर्टिङ दिनु, मेरो इम्प्लोइलाई मात्र चाहिँ वर्कसप दिनु, मेरो इम्प्लोइलाई मात्र चाहिँ छुट्टै हटलाइन दिनु भन्दाखेरि त्यो स्पेस छैन नि त नेपालमा। सो इम्प्लोइ एसिस्टेन्स प्रोग्राम भनेर हामीले जुन यो इन्ट्रोड्युस गरेको छौँ EAP, यो चाहिँ पार्टनरसिप फर वेलबिङ भनेर प्रमोट गर्ने आए
Employment assessment program,
employee assistance program EAP भनेर छ।
ए EAP। हजुर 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 हजुर
सो यो भनेको चाहिँ हामीले अर्गनाइजेसन्सहरूसँग पार्टनरसिप गरेर तपाईँको इम्प्लोइजलाई, तपाईँको वर्क प्लेसलाई चाहिँ अलिकति वेलबिङ फ्रेन्डली बनाउँछौँ भन्ने पार्टनरसिप हो कि।
हजुर
यो नेपालमा इन्ट्रोड्युस गरेको पनि हामीले पोलिसी पनि अलिअलि सेटअप गर्दैछौँ। अहिले काम गर्दै गएको 3.5 इयर्समा 50-60 इयर ओल्ड पुरानो कम्पनीमा पनि कहिले मेन्टल हेल्थको कन्भर्सेसन नभएको ठाउँमा गएर मेन्टल हेल्थ पोलिसी छ क्या अब EAP थ्रुबाट इम्प्लोइज अब गार्ड दाईदेखि लिएर सिइओसम्म पनि थेरापीमा आउनुहुन्छ।
हजुर हजुर हो
पहिला पहिला चाहिँ म थेरापी गएको कसैले थाहा हुनु हुँदैन है भन्ने थियो भने अब चाहिँ मेरो थेरापिस्टले मलाई यस्तो भन्यो भनेपछि ऊ पनि त्यही थेरापिस्ट खोज्दै आउँछ कि एउटै वर्क प्लेसमा बस्ने मान्छे। सो एउटा चाहिँ EAP भनेर वेलबिङ फर पार्टनरसिप भनेर वर्क मेन्टल हेल्थ प्रमोट गर्दैछौँ हामीले।
हजुर हजुर।
त्यो बाहेक चाहिँ अलिकति भिन्न तरिकाको वर्कसप्स इन्ट्रोड्युस गर्छौँ। डक्टर नर्सेसलाई पनि त प्रोफेसनल हो, ह्युमन्स हो, उहाँहरूलाई पनि त मेन्टल हेल्थ सपोर्ट चाहिन्छ। उहाँ आफै साइकाइट्रिस्ट भयो, उहाँ आफै सर्जन भयो भन्दैमा उहाँलाई त मेन्टल हेल्थ इस्युज नहुने चान्सेस जिरो छ भने त कहीँ छैन नि त। सेम विथ पाइलट्स पनि, सेम विथ लयर्स पनि। सो हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको वर्कसप्स दिन्छौँ, जहाँ चाहिँ मान्छे लड्यो, आगो लाग्यो भने कसरी फर्स्ट एड दिने थाहा छ भने, कसैलाई एक्सट्रिम प्यानिक अट्याक, एक्सट्रिम वरीमा छ, एक्सट्रिम स्याडनेसमा छ भने मेन्टल हेल्थ फर्स्ट एड कसरी दिने त भन्ने जस्तो नयाँ नयाँ इनिसिएटिभ वर्कसप्सहरू चाहिँ हामीले इन्ट्रोड्युस गर्दैछौँ।
अब नि श्रेयाजी, यहाँले अत्यन्तै महत्त्वपूर्ण कुराहरूको चाहिँ इनिसिएसन गर्दै जाँदा कि तपाईँलाई कुनै दिन भनौँ न एउटा चाहिँ मैले तपाईँको स्टोरी पढ्दाखेरि युरोप बस्दाखेरि तपाईँलाई चाहिँ जो जुन घरमा एउटा चाहिँ जुन इगो हर्ट भयो अथवा चाहिँ सोसाइटीबाट तपाईँले एउटा चाहिँ भनौँ न रेस्पेक्ट पाउनु भएन, लभ पाउनु भएन, जसको कारणले गर्दा तपाईँलाई एउटा केही न केही चाहिँ आफूलाई चाहिँ कसैले रेस्पेक्ट गरेदेखि हुन्थ्यो होइन, नयाँ चिजहरूमा चाहिँ अरूले माया दिएदेखि हुन्थ्यो भन्नेको त्यो एउटा जुन टर्निङ पोइन्टबाट तपाईँको यो ह्याप्पी माइन्ड सुरुवात भएको मैले स्टोरी तपाईँको पढ्दै जाँदा अब समग्र रूपमा यो ह्याप्पी माइन्डलाई तपाईँले 2019देखि अहिलेसम्म ल्याउँदै जाँदाखेरिको यो बिचको 5 वर्षको अवधिमा कसरी यहाँले यो बिजनेसलाई इस्टाब्लिस गर्नुभयो, कसरी त्यसलाई रन गर्नुभयो, कसरी स्टाफिङ म्यानेजमेन्ट गर्नुभयो, फाइनेन्सियल स्कार्सिटीहरू पनि आयो होला, त्यसलाई कसरी ह्यान्डल गर्दै आजको अवस्थामा पुग्नु भएको छ, यसको अलिकति जुन स्टार्टअपको इकोसिस्टमको एउटा स्टोरी तपाईँले आम श्रोतालाई पनि अलिक प्रष्ट बनाएर सुनाइदिनु न।
ओके, सुरुमा त ह्याप्पी माइन्ड्स भनेको एउटा प्यासन प्रोजेक्ट थियो, मेबी 3देखि 6 महिना म्याक्स।
हजुर हजुर
म नेपाल फर्किँदा नेपाल बस्छु भनेर फर्केको त थिएन, फर्किने हिसाबले नै आएको हो।
हजुर
तर जुन वेमा प्यासन प्रोजेक्ट किक अफ गर्यो, सुरुमा दुईवटा क्लाइन्ट थियो, त्यसपछि मार्केटिङै नगरिकन 6वटा, 15वटा, 20वटा बढ्दै जाँदाखेरि चाहिँ उहाँहरूको केसेस पनि सुन्यो नि त, घरको झगडादेखि लिएर घरमा मारपिटदेखि लिएर आफ्नो एडिक्सन, स्याडनेस, इन लसँगको डिस्प्युट।
हजुर हजुर
अनि त्यसपछि चाहिँ यो त चाहिने नै रहेछ भनेर इमोसनल अट्याचमेन्ट हुन गयो कि। It was never about the money सुरुदेखि नै, तर बिस्तारै चाहिँ केसेस आउन थालिसकेपछि चाहिँ यसलाई चाहिँ प्रपर प्लेटफर्म नै चाहिन्छ भनेर स्टार्ट गरेको हो।
हजुर
मेरो फर्स्ट इस्यु भनेकै ह्युमन रिसोर्स पाउन गाह्रो थियो। एउटा त नेपालमा मात्र नभइकन ग्लोबली नै मेन्टल हेल्थ थेरापिस्ट इनफ हुनुहुन्न। नेपालमा पनि सेम केस हो, सबैजना वेल इस्टाब्लिस अर्गनाइजेसन्स हस्पिटल्समा इस्टाब्लिस नै हुनुहुन्छ।
हजुर हजुर
त्यही भएर कसलाई हायर गर्ने, फेरि नामै नसुनेको भर्खरको स्टार्टअपमा जो पाइँदै आउनु पनि नमान्ने। म आफै पनि फेरि थेरापिस्ट पढिनँ, सो ट्रस्टको फ्याक्टर पनि हुन गयो। सो सुरुमा चाहिँ कसलाई छान्ने, कसरी छान्ने, को अभाइलेबल हुनुहुन्छ, को चाहिँ सँगै काम गरिदिनुहुन्थ्यो होला त भनेर छान्दै गर्दाखेरि चाहिँ एचआरको प्रब्लम थियो।
हजुर हजुर।
त्यसपछि गएर चाहिँ हजुरले भने जस्तो ठ्याक्कै फाइनेन्सको इस्युज थियो। मैले अघि भने जस्तै प्लेटफर्म त बनाएँ, कसैले युज गर्दैन, फेरि स्क्रैप गर्नु पर्यो, स्ट्रक्चर जिरोदेखि बिल्ड गर्नु पर्यो।
ए भनेपछि एकचोटि प्लेटफर्म बनाउनु भयो अनि त्यसको प्रयोग भएन भनेर त्यसलाई फेरि क्रमल डाउन गर्नुभयो, त्यसमा पनि राम्रै खर्च भइसकेको थियो।
हजुर, हामीले ल त्यसमा नि राम्रै खर्च भइसकेको थियो। सो इनिसियली चाहिँ बुटस्ट्र्याप्ड अर्गनाइजेसन हो, हामी बुवा आमा म मिलेर फाइनेन्सियली इन्भेस्ट गरेको अर्गनाइजेसन।
हजुर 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 हजुर
सुरु डे वानदेखि नै अब एक्सपेन्सेस त रनिङ भइ नै हाल्यो, तर जति इन्भेस्टमेन्ट गर्यो इनिसियल फेजेसमा पोलिसी डेभलप गर्न, पेपर वर्कदेखि लिएर वेबसाइट बनाउनसम्म त लाग्छ नि त पैसा, टाइम, त्यो चाहिँ स्क्रैपमा गयो, युज भएन जे होस्।
हो हजुर। अब नि श्रेयाजी, यहाँले जुन ओभरअल यहाँले अपरेसन गर्दै जाँदा यहाँ जुन चरणमा पुग्नु भएको छ, जस्तो अहिलेसम्मको अवस्थामा यहाँले कति व्यक्तिहरूलाई चाहिँ भनौँ न एउटा चाहिँ इम्प्लोइमेन्टको इकोसिस्टममा कनेक्ट गर्नुभएको छ अथवा कति जब अपर्च्युनिटी क्रिएट गर्न सक्नुभयो, वार्षिक रूपमा चाहिँ यहाँले चाहिँ टर्नओभरको हिसाबले कति ट्रान्जेक्सन गरिरहनु भएको छ र अबको यहाँको चाहिँ भनौँ न 5 इयर्सको प्लानिङमा चाहिँ एउटा भ्यालुएसनमा लगेर भनौँ न एउटा प्रस्पेक्ट इन्भेस्टरहरूलाई कनेक्ट गर्दै जाँदा कति लगानीको यहाँले चाहिँ अपेक्षा गरिरहनु भएको छ, त्यसको केही यहाँले खाका अथवा चाहिँ रोडम्यापहरू केही तय गर्नुभएको छ कि कस्तो छ अहिले स्थिति?
सो इम्प्लोइमेन्टको कुरा गर्दाखेरि चाहिँ हामी सलिड टिम भनेको चाहिँ 22+ छौँ, जहाँ हामी 3जना बाहेक चाहिँ सबैजना मेन्टल हेल्थ प्रोफेसनल्स नै हुनुहुन्छ, डिफ्रेन्ट मोडालमा, full time, part time, freelancer भनेर।
हजुर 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 हजुर
त्यसपछि इन एन्ड आउट हामीले चाहिँ एभ्री 3 मन्थ्समा साइकोलोजी स्टुडेन्टलाई इन्टर्न भनेर लिन्छौँ। त्यो इन्टर्नले पनि 3 महिना हामीसँग काम गर्नुहुन्छ, फेरि अनदर साइकोलोजी स्टुडेन्टलाई इन्टर्नसिप दिन्छौँ। त्यो भनेको skill building capacity of the industry and the sector.
हजुर
हाम्रो सेल्स भन्दा पनि सेल्स र इम्प्याक्ट चाहिँ सँगै जान्छ। प्रफिट, मैले जहिले पनि भनेको प्रफिट भर्सेस इम्प्याक्ट चाहिँ ब्यालेन्स गर्न गाह्रो हुन्छ र गरिरहेछौँ भनेर।
हजुर
अहिलेसम्म चाहिँ 50 lakhs प्लसको टर्नओभरमै वरिपरिमै छौँ लास्ट 2 इयर्सदेखि, 3 इयर्स भयो कम्पनी रन गरेको।
हजुर हजुर हजुर।
मैले इभेन्चुअली हेर्दाखेरि चाहिँ $200,000को इन्भेस्टमेन्ट चाहिँ फर्स्ट इयर सिक्स इयरभित्रमा इन्भेस्टमेन्ट लिएर आएर बुस्ट गर्ने, स्केल अप गर्ने चाहिँ इन्टेन्सन हो हाम्रो चाहिँ।
$200,000को यहाँले प्लान गर्नुभएको छ।
हजुर।
अब त्यसमा यहाँले कम्पनीको ओभरअल भ्यालुएसन गरेर निश्चित पर्सेन्टेजहरू चाहिँ इन्भेस्टरहरूलाई कति पर्सेन्टसम्म तपाईँले अफर गरिरहनु भएको छ यो अवस्थामा $200,000मा चाहिँ?
सो हाम्रो यो टिपिकल स्टार्टअप र Happy Minds is very different. त्यसरी जाँदैन, लग्नु पनि मन छैन, because commercialise गरेर हुँदैन।
ए अच्छा, ओके,
अघि हजुरले सुरुमै सोध्नुभयो नि, पैसा छैन भने के गर्नुहुन्छ त भनेर।
हो हो।
टिपिकली हेऱ्यो, अब मैले भाटभटेनीमा गएर मलाई भोक लाग्यो, चाउचाउ दिनु, मलाई भोक लागिरहेछ, पैसा छैन भने त भाटभटेनीले त दिँदैन नि त। सो त्यस्तो अर्गनाइजेसनमा गएर भ्यालुएसन्स अनि सेल्स रिपोर्टिङ भन्नुभयो भने it will make sense. तर इम्प्याक्ट ड्रिभन अर्गनाइजेसनमा आएर हजुरले यसरी भ्यालुएसन भनेर सोध्नुभयो भने चाहिँ it doesn't match up कि कमर्सियल हुन जान्छ। त्यही भएर हाम्रो चाहिँ इम्प्याक्ट भर्सेस प्रफिट चाहिँ प्यारलली नै हेर्दै हेर्दै जान्छ।
भनेपछि यहाँले सोसल अन्टरप्रेनरसिपको कन्सेप्टलाई अलिक बढी फोकस गरिरहनु भएको छ।
सोसियल अन्टरप्रेनरसिप नै हो।
सामाजिक उत्तरदायित्व अन्तर्गत यो चाहिँ ह्याप्पी माइन्डलाई अगाडि बढाउनु भएको छ।
हजुर।
बिजनेसको मोडल पनि त्यही अनुसारले तपाईँले तयार गर्नुभएको छ।
हजुर, सो कम्पनी चाहिँ बेसिकली 70-30 मोडलमा स्प्लिट भएको छ। 70% चाहिँ B2B जान्छौँ, जहाँ चाहिँ हामी कोर्पोरेट्सहरूसँग अनि अर्गनाइजेसन्सहरूसँग पार्टनरसिप गरेर वर्कसप्स रन गर्ने गर्छौँ भने 30% चाहिँ जेनरल पब्लिकको लागि छौँ। जेनरल पब्लिक चाहिँ नेपालमा बस्ने नेपाली र we are active across 19 nations. So बाहिर बस्ने माइग्रेन्ट वर्कर्स, इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई पनि सर्भिस जान्छ भने हाम्रो ह्याप्पी माइन्ड्सको झम्सिखेलको अफिसमा बसेर अनलाइनको थ्रुबाट हुम्ला जुम्लाको टिचर्स र हेल्थ केयर प्रोफेसनल्सलाई फर्स्ट एड ट्रेनिङ्स दिइन्छ कि अनलाइनको थ्रुबाट। सो त्यसरी नै हामीले चाहिँ जेनरल पब्लिक र अर्गनाइजेसनको स्प्लिट राखेको छौँ।
अब नि श्रेयाजी, जस्तो यहाँले यो ओभरअल्ली प्याकेजको कुरा गर्दा जाँदाखेरि अब यहाँ त एक किसिमले चाहिँ भनौँ न बिलो 30को चाहिँ एउटा फोर्ब्स म्यागजिनले चाहिँ एउटा प्रभावशाली महिलाको सूचीमा पनि यहाँलाई सूचीकृत गरेको स्थिति छ। त्यो अवस्थाले तपाईँलाई यो बिजनेसमा के कस्तो भनौँ न एउटा चाहिँ भनौँ न ब्रान्ड अवेरनेसको लागि, तपाईँको बिजनेस डेभलपमेन्टको लागि केही सपोर्ट गरेको अवस्था छ कि, अथवा तपाईँले त्यो कारणले गर्दाखेरि थप इन्भेस्टरहरू तपाईँहरूसँग आकर्षित भइरहेको स्थिति छ, अथवा कसरी यो फोर्ब्स म्यागजिनको बिलो 30को प्रभावशाली महिलाको जुन ऱ्याङ्कलाई चाहिँ तपाईँले कसरी इभ्यालुएट गर्नुभयो अथवा चाहिँ जज गर्नुभयो त्यसलाई?
फोर्ब्समा पढ्नु भनेको मैले जब अप्लाई गरेको थिएँ, अप्लाई भनेको आफ्नो ब्रान्डिङ र मार्केटिङ भन्दा पनि नेपालको मेन्टल हेल्थ सेक्टरलाई चाहिँ म्यापमा ल्याउनु थियो कि इन्टेन्सन, किनभने धेरै ढाकछुप भयो, काम पनि भएन, पोलिसीमा पनि छ, बजेट पनि छ, काम नभएपछि आत्तिने मान्छे त we are losing 19 lives on every day on an average, त्यो भनेको त धेरै लस भइरहेछ नि त।
हो, हजुर हजुर हजुर
त्यही भएर मैले म्यापमै लिएर आएँ भने at least people will start talking about it, अलिकति भए पनि स्टिगमा कम हुन्छ, अलिकति भए पनि अवेरनेस बढ्छ भनेर हो। सो यो फोर्ब्समा जानुको इन्टेन्सन भनेकै नेपालको मेन्टल हेल्थ सेक्टरलाई म्यापमा लिएर आउनु, जुन चाहिँ ठ्याक्कै आयो एसियाबाट नै हेर्दाखेरि।
हजुर हजुर
सो यसले ह्याप्पी माइन्ड्सलाई मात्र नभइकन काम आएपछि ह्याप्पी माइन्ड्सलाई मात्र आउँदैन नि त, सबै सेक्टरलाई आउँछ।
हजुर हजुर हो,
इन्टरभ्युज बढ्यो, मिडियामा पनि मेन्टल हेल्थको कन्भर्सेसन्स बढ्न गयो। सो त्यसले गर्दाखेरि ह्याप्पी माइन्ड्स त चिनियो नै, तर ह्याप्पी माइन्ड्स बाहेक अरू मेन्टल हेल्थ अर्गनाइजेसन्स, थेरापिस्टहरूले पनि काम पाउनुभयो, अवेरनेस पाउनुभयो। जति अवेरनेस बढ्दै गयो, मेरै स्टोरी सुनेर मेरो छोरीलाई नै यस्तै भएको छ, तिमीसँग कुरा गराइदेऊ न भनेर ह्याप्पी माइन्ड्समा आउने मान्छेहरू धेरै हुनुहुन्थ्यो भने हामी कहाँ आइन पुग्ने अरू मान्छेहरू पनि त अरू थेरापिस्ट कहाँ त पुग्नुभयो नि त।
हजुर हजुर।
सो अवेरनेस चाहिँ मेन्टल हेल्थलाई मात्र र ह्याप्पी माइन्ड्सलाई मात्र नभइकन पुरै सेक्टरलाई नै भयो। हरेक नेपालीको घरमा एउटा बजवर्ड जस्तो पनि हुन गयो नि त मेन्टल हेल्थ वर्ड। र सँगसँगै अब चाहिँ मिटिङ्सहरूमा जाँदा क्लाइन्ट्सहरूलाई रिच आउट गर्दाखेरि चाहिँ अलिकति सिरियसली लिइदिनुहुन्छ, नभए प्रायः जस्तो चाहिँ अब के हो के हो मेन्टल हेल्थलाई इम्प्लोइसँग कुरा गर्छु भन्छ भने अलिकति हेजिटेन्सी हुन जान्छ कि स्टिगमाले गर्दाखेरि नै। तर अब चाहिँ अलिकति सिरियस नोटमा हेरिदिनुहुन्छ, अनि मैले केही कुरा पिच गर्दाखेरि पनि हुन्छ ट्रायल गरौँ न त भन्ने एउटा पोजिटिभ एस्पेक्ट चाहिँ आएको छ। So I think branding, awareness र respect is on the table, जसले गर्दाखेरि चाहिँ काम गर्न पहिलाभन्दा धेरै सजिलो भएको छ।
अब नि सुन्नु न, जस्तो अब तपाईँकै एजका धेरै युवा युवतीहरू यतिखेर चाहिँ धेरै व्यक्तिहरू कतिपय कन्सल्टेन्सीतिर चाहिँ अब प्रिपेरेसनको लागि धाइरहेको स्थिति छ। आइएल्स, टफेल, जिआरईतिर मान्छेहरू चाहिँ दिनरात खटिरहेका छन्। नेपालमा भाग्य भविष्य नदेखिरहेको जुन अवस्थामा चाहिँ यहाँले पछिल्लो महिनाको डाटा 86,000 भन्दा बढी युवा युवतीले चाहिँ एक महिनामा नेपाल छोड्यो भनेर जुन तथ्याङ्क आइरहेछ, यो पनि मेन्टल हेल्थकै एउटा इस्यु हुन सक्ला।
ती समग्र युवा युवतीहरूलाई चाहिँ मेन्टल हेल्थ भनेको त आशा देखाउने कुरा होला होइन, भविष्य देखाउने कुरा होला। ती युवा युवतीहरूलाई चाहिँ नेपालमै रहेर काम गर्नको लागि तपाईँले केही इनिसिएसनहरू चाहिँ ह्याप्पी माइन्ड्सबाट गरिरहनु भएको छ कि, अथवा कसरी उहाँहरूलाई चाहिँ तपाईँले यो तपाईँको प्लेटफर्ममा जोडिनलाई आग्रह गर्नुहुन्छ?
बाहिर जानु नराम्रो कुरा होइन, आफ्नोलाई बेटर एजुकेसन खोज्नु पनि नराम्रो कुरा होइन।
हजुर हजुर।
राम्रो कुरा चाहिँ के हो भने फर्किनुपर्छ। बाहिरको मार्केट सेचुरेटेड छ, एउटै जबको लागि 20,000 30,000 जनाले अप्लाई गरेको हुन्छ भने नेपालमा त हजुरले बाहिर पढेर फर्केपछि त्यसको रेस्पेक्ट, एक्नोलेजमेन्ट, एक्सपिरियन्स डिफ्रेन्ट हुन्छ नि त।
हो
अटोमेटिकली हजुर क्राउडभन्दा अगाडि पुग्नुहुन्छ हजुरको एक्सपिरियन्स र एक्सपोजरले गर्दाखेरि। त्यही भएर जतिको बाहिर चाहिँ स्ट्रगल छ त्योभन्दा अलिकति कम्फर्टेबल रेस्पेक्टसँग यहाँको क्राउडसँग कम्पिट गर्नु पऱ्यो भने चाहिँ बाहिरको एजुकेसन लिएर नेपाल फर्किनु भएपछि चाहिँ you have a lot of free space to explore around. जसले मैले पनि त्यही गरेको त हो। म बाहिर बसे भए म त्यहीँको भिडमा हराउँथेँ। आफूलाई मन त मेरो यहाँ रहेछ नि त, यो गर्नमा रहेछ, तर म उतै गर्दाखेरि म त हराउँथेँ नि त, लाइफ लङ हराउँथेँ।
हो
त्यही भएर नेपाल फर्केर त्यो एजुकेसन र एक्सपिरियन्स लिएर आउनुभयो भने चाहिँ नेपालमा थुप्रै अर्गनाइजेसन्सहरू छ, बाहिरकै कन्सेप्टको कम्पनीजहरू पनि छ, आफै केही गर्छु भन्दाखेरि मार्केट पनि छ। नेपालको मार्केट चाहिँ फेरि एकदम रेस्पोन्सिभ नै लाग्यो मलाई अरू ठाउँको हेर्दाखेरि।
हजुर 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 हजुर।
त्यही भएर बाहिर जानु पर्यो भनेर दुःख मान्ने र बाहिर जाउँ कि नजाउँ भनेर सोच्दै हुनुहुन्छ भने ट्याली गर्नु, कुन सेक्टरमा अब बाहिर गएर ल पढेर नेपाल आएर फर्केर काम गर्छु भने त गाह्रो पर्छ, म्याच हुँदैन नि त पोलिसिसहरू। सो इन्ट्रेस्ट के छ, मलाई के गर्दा खुसी फिल हुन्छ, मलाई के गर्दा पर्पसफुल र फुलफिल्ड फिल हुन्छ त थाहा पाउनु पऱ्यो। ह्याप्पी माइन्ड्सले चाहिँ गएर तिमी नेपाल बस भनेर मान्छे अत्याउने होइन कि तिमीलाई के गर्दा खुसी लाग्छ, तिमीलाई के गर्नु मन छ र इभेन्चुअली तिमीलाई बाहिर गएर स्ट्रगल गरेर एक्लै बस्नु मन छ कि यहीँ काम गरेर फ्यामिलीसँग आफ्नो चिनी जानेको कम्युनिटीमा बस्नु मन छ भने त्यो करियर पाथ सेलेक्ट गर्न चाहिँ सजिलो बनाउने हो। तर मैले आफ्नो पर्सनल सजेसन दिनु पऱ्यो भने चाहिँ पढ्नु मन छ, फाइनेन्सियल क्यापेसिटी छ, फ्यामिलीलाई पनि स्ट्रेन नपरिकन छ भने चाहिँ जानु मन छ भने जानुहोस्, तर फर्केर आउनु भयो भने चाहिँ यहाँ अपर्च्युनिटी बढी छ।
अब नि श्रेयाजी, जस्तो समग्र युवा युवतीहरू जो चाहिँ नेपालमै पनि बसेर सङ्घर्षशील छन् होइन, विदेशको कुरा नगरौँ अहिले एकैछिनलाई होइन, अब कम्तीमा पनि त 60 देखि 70 लाख युवा युवती त नेपालमै बसेर केही गरिरहेका छन्। तर अधिकांश व्यक्तिहरू चाहिँ भनौँ न एउटा चाहिँ इस्टाब्लिस हुने स्थितिमा अथवा सङ्घर्षशील अवस्थामा बस्दै गर्दा उहाँहरूको मेन्टल हेल्थको इस्युहरूको बारेमा चाहिँ अलिकति सरकारले पनि ध्यान नदिएको, जस्तो बेरोजगार युवाहरूलाई पनि नसमेटेको जुन स्थिति छ नि, अब ती व्यक्तिहरूलाई चाहिँ हाम्रो यो ह्याप्पी माइन्डको प्लेटफर्मबाट चाहिँ कसरी कनेक्ट गर्ने अथवा चाहिँ उहाँहरूलाई जब अपर्च्युनिटीहरू क्रिएट गर्ने अथवा कुनै न कुनै उद्यमशीलताका सोचहरू, आइडियाहरू चाहिँ कसरी तपाईँहरूले उहाँहरूलाई जोडिरहनु भएको छ, नेपालमै बस्ने युवाहरूको लागि चाहिँ यहाँको सन्देश के छ?
मान्छेले नेपालमा जब छैन भन्छ, हामीले हायर गर्नुपर्ने बेला इन्टर्न पनि भेट्न गाह्रो हुन्छ कि।
गाह्रो हुन्छ, जब छ।
त्यही भएर जब छ, हजुरले राइट ठाउँमा खोज्न जानुभयो भने नेपालमा जब्स धेरै छ। सबै कम्पनीको मान्छेहरूसँग कुरा गर्नु जानुभयो भने मान्छे भेट्दैन भन्ने चाहिँ कमन प्रब्लम नै भइसक्यो कि।
हजुर हजुर।
त्यही भएर जब छैन भनेर हरेस खानु भनेको त्यो हजुरको एजम्सनमा बसेर हजुर नेगेटिभ स्पाइरलिङ गर्नुभएको चाहिँ होला। किनभने नेपालमा जब छ, जब अपर्च्युनिटी पनि छ र सँगसँगै जब गर्दिनँ आफ्नै गर्छु भन्नु भने मार्केट पनि छ। अहिले त गभर्मेन्टले पनि स्टार्टअप गर्छु अन्टरप्रेनर्सहरूलाई फन्डिङ लोन पनि अभाइलेबल गराएको छ। नभइकन साथीभाइहरू छ, फ्यामिलीहरू छ, ब्याङ्कको लोन्सहरू पनि छ नि त। गर्न खोज्छु गर्छु भनेर आँट्नु मात्र भयो त हिट एन्ड ट्रायल फेजमा जानुभयो भने अपर्च्युनिटिज धेरै नै छ। तर त्यो गर्दा गर्दै कहिलेकाहीँ हरेस खाइन्छ, आफ्नो इन्टेन्सन र दिमागहरू कतै हुन्छ, फ्यामिलीले गर्न सक्दैन, जहिले यस्तै हो भनेर नेगेटिभ टकिङ गर्दा गर्दै आफ्नो कन्फिडेन्स डाउन हुन जान्छ।
हजुर हजुर।
त्यो भयो भने चाहिँ if you want and if you can भने ह्याप्पी माइन्ड्स कनेक्ट गर्नुभयो भने जस्ट थेरापीमै नआए पनि फोन नम्बर जुन चाहिँ जेनरल पब्लिकमा छ, यस्तो यस्तो भइरहेको छ भने त्यो फोनमै पनि एक लेभल अफ सम्झाउने कुरा गर्ने वातावरण हुन्छ कि। सो त्यही भएर कोही छैन भन्ने सोच्नुहुन्छ भने चाहिँ ह्याप्पी माइन्ड्स छ। र एकदमै गाह्रो अप्ठ्यारो पर्यो, डेथ एन्ड लाइफकै सिचुएसन भयो भने पनि पाटन हस्पिटलको सुसाइड प्रिभेन्सन हटलाइन नम्बर छ, नम्बर एकदम सजिलो छ 1166। फोन गरेर म एकदम होपलेस फिल गरिरहेको छु, मलाई गाह्रो भयो भन्नुभयो भने हेल्प चाहिँ थुप्रै नै छ, जस्ट रिच आउट गरिदिनु पर्यो।
अब नि श्रेयाजी, हामी कार्यक्रमको उत्तरार्ध र अन्त्यमा आउँदै गर्दा जस्तो यो ह्याप्पी माइन्ड्स जुन छ नि, अब दिमागलाई खुसी बनाउनको लागि चाहिँ वास्तवमा तपाईँले दिनुपर्दा 1 2 3 गरेर के के टिप्सहरू दिनुहुन्छ समग्र नागरिकहरूलाई, हाम्रा श्रोताहरूलाई?
फर्स्ट भने त पानी खाने काम गरौँ, तिर्खा लागेपछि मात्र होइन, तिर्खा नलाग्दा नै पानी खानुपर्छ।
हजुर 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 हजुर।
त्यसपछि हामीले यो सिम्पल कुरा एज स्लिपलाई एकदमै लाइटली लिन्छौँ कि कहिलेकाहीँ रेस्टै पुगेन भने पनि हजुर स्ट्रेट सोच्नै सक्नुहुन्न। त्यही भएर पानी खाँदै, रेस्ट लिँदै, इनफ न्युट्रिसियस फुड खानु, हजुरलाई ब्रेनलाई प्रपरली फङ्सन गर्न पनि न्युट्रिसन्स चाहिन्छ नि त। सो त्यही भएर प्रपर फुड खानु, न्युट्रिसियस फुड खानु, बाहिरको फुडभन्दा पनि। अझ हामी त नेपालको खाना त दाल भात तरकारी घाममा बसेर घिउसँग त त्यो जतिको न्युट्रिसियस फुड त केही पनि हुँदैन।
हजुर हजुर
र जिन्दगीमा एक दुईजना मन खोलेर कुरा गर्ने मान्छेहरू चाहिँ इन्भेस्ट गर्नुहोस्। अहिले सोसियल मिडियाको वर्ल्डमा मन नमिले पनि अरूलाई देखाउन भए पनि हामी जोसँग पनि घुम्ने बस्ने गर्छौँ, त्यही गर्दा गर्दै कुलत सङ्गतमा गइन्छ भने कहिलेकाहीँ आफूलाई गाह्रो अप्ठ्यारो परेर मलाई गाह्रो भयो भन्ने जानलाई साथी पनि बनाउन इन्भेस्ट गर्न गाह्रो मान्छ कि।
हजुर हजुर।
लाइफमा एउटादेखि दुईवटा गाह्रो परेपछि चिया खान जाऊँ न भनेर बसेर कन्भर्सेसन गर्ने लायकको मान्छे चाहिँ इन्भेस्ट, त्यो कनेक्सन त हामीले इन्भेस्ट गर्ने हो नि त, त्यति चाहिँ इन्भेस्ट गर्नुभयो भने बेसिक्स अफ मेन्टल हेल्थ चाहिँ यही नै हुन जान्छ।
अब श्रेयाजी, हामी यो स्टार्टअप विथ अन्नपूर्णको यो अभियानमा छौँ। एक वर्षभन्दा लामो यात्रा हामी गर्दै गर्दा 36भन्दा बढी यहाँ स्टार्टअप कम्पनीहरू हामीसँग अन्तरङ्ग कुराकानीमा आइरहनु भएको हुन्छ हरेक हप्ता। यी सबै स्टार्टअप साथीहरूलाई चाहिँ यहाँको एउटा चाहिँ भनौँ न ह्याप्पी माइन्डको इकोसिस्टममा कसरी कनेक्ट गर्ने यहाँले सोच्नु भएको छ र उहाँहरूलाई अब ह्याप्पी माइन्ड्सको तर्फबाट आफ्नो आइडियाहरू कसरी चाहिँ तपाईँले चाहिँ डेलिभर गर्न चाहनुहुन्छ?
मैले गर्नु पऱ्यो भने अघि हामीले सुरुमा कन्भर्सेसन गर्दाखेरि इलनेस र हेल्थ भन्नेले धनी गरिब कसैलाई पनि हेर्दैन, त्यसरी नै बिजनेस गर्नु पनि फ्रस्ट्रेसन नै हुन जान्छ।
हजुर।
कतिचोटि यो गर्छु भनेर निस्केको हुन्छ, आफ्नो भिजन अरूले बुझ्दैन, which is fine, तर गर्दा गर्दै एकदमै एक्लो महसुस हुन जान्छ कि। अनि आफ्नो जुन यो लेभलमा स्ट्रेस फिल हुन्छ, जति नै अरूलाई भने पनि अरूले नबुझिन सक्छ if they don't come from the same sector. त्यही भएर कसैलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने ह्याप्पी माइन्ड्स त छँदैछ, तर म पनि छु है, म पनि एउटा अन्टरप्रेनर नै हो, नेपालकै मार्केटमा काम गर्दैछु सबैजनासँग नै। त्यही भएर काउन्सिलिङमै आउनुपर्छ भन्ने पनि छैन, तर त्यो बाहेक कन्भर्सेसन गर्ने स्पेस र प्लेटफर्म चाहिँ यहाँ पनि छ। त्यही भएर तपाईँ जुनसुकै सेक्टरको मान्छे होस्, फाइनेन्समा होस् कि एग्रिकल्चरमा होस्, मेन्टल हेल्थ चाहिँ सबै सेक्टरमा चाहिन्छ। र त्यही भएर आफ्नो ख्याल पहिला राख्नुहोस् र गाह्रो अप्ठ्यारो परेमा चाहिँ ह्याप्पी माइन्ड्स is there. कुनै पनि एङ्गल रिलेटेड अब आफ्नो बाबुआमाको कुरा होस् कि आफ्नै लागि भए पनि रिच आउट गर्नु पऱ्यो भने चाहिँ हामी छौँ।
अब अन्त्यमा हामी बिदा हुँदै गर्दाखेरि समग्र रूपमा हाम्रा श्रोतालाई तपाईँको के छ सन्देश, के छ, के भन्न चाहनुहुन्छ र तपाईँलाई मैले कतिपय प्रसङ्गहरूमा प्रश्नहरू चाहिँ भनौँ न ठ्याक्कै छुटाएँ होला र मलाई यो भन्ने इच्छा थियो तर यी कुराहरू चाहिँ मैले भन्न पाइरहेको छुइनँ भन्ने छ भने अन्त्यमा यहाँले बिट मार्नु अगाडि समग्र श्रोतालाई एउटा सम्बोधन गरिदिनुहोस् न।
मान्छेहरूले जब मेन्टल हेल्थको कुरा गर्छ नि, अब मिडियामा कसैले अनलाइनमा गएर कसैले सुसाइड गरेको हुनुपर्छ कि त कसैले डिप्रेसनको कुरा, अलिकति हाइफाई भएको मान्छेले डिप्रेसनको कुरा गरेपछि बल्ल यो टपिक अफ कन्भर्सेसन हुन जान्छ कि। मैले भन्न के खोजेँ भने कसैले केही एक्सपिरियन्स गरिसकेर आफ्नो कुरा सेयर गर्नु भनेको त एक्सट्रिम हो नि त, कसैलाई गाह्रो भएर त्यो भोगिसक्यो, त्यही भएर एन्डसम्म नकुरौँ।
हजुर।
एभ्री डे हजुरले आफ्नो मनको कुरा खाली गर्दै गर्नुभयो भने त्यो कुरा गर्ने स्पेस नपाएर त्यो मन फुट्ने चान्सेस त कम हुन जान्छ नि त। त्यही भएर कोही कसैलाई केही भएर ठुलो कुरा गर्नुभन्दा पनि सानो सानो एभ्री कन्भर्सेसन चाहिँ गरिराखौँ। त्यही भएर please talk about mental health, सकिन्छ भने डिनर टेबलबाट स्टार्ट गरौँ, how was your day, के छ हाल खबर सोध्दै पनि आफू कुरा गर्दै पनि।
धेरै धेरै धन्यवाद श्रेयाजी, यहाँले आफ्नो महत्त्वपूर्ण विचार र समय यो हाम्रो कार्यक्रम द प्रोजेक्टलाई दिनुभएको छ र स्टार्टअप विथ यो अन्नपूर्णको अभियानमा यहाँ जोडिँदै गर्दाखेरि 36भन्दा बढी सहकर्मी संस्थाहरूलाई पनि यहाँहरूले चाहिँ आह्वान गर्नुभएको छ र पक्कै पनि नेपालको यो ह्याप्पी माइन्डको मार्केट अझै अगाडि बढेर जाओस्, सँगसँगै यसले ग्लोबल मार्केटमा जुन यहाँले चाहिँ परिकल्पना लिनुभएको छ विश्व बजारका मान्छेहरूलाई जोड्ने, यो सपना पनि यहाँहरूको पुरा होस् भन्ने हामीले अपेक्षा लिँदै यहाँलाई शुभकामना दिँदै आजको समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
श्रोता, यहाँले सुनिसक्नु भएको छ कार्यक्रम द प्रोजेक्टको यो सातौं श्रृङ्खला। आज हामी ह्याप्पी माइन्ड्सकी सञ्चालिका श्रेया गिरीसँग अन्तरङ्ग आधा घण्टा हामीले कुरा गरिसकेका छौँ। पक्कै पनि उहाँको विचार, उहाँको योजना, उहाँको प्रोजेक्ट सुनेर यहाँ पक्कै पनि प्रभावित हुनुभएको छ भन्ने हामीले विश्वास लिएका छौँ र आगामी दिनमा विभिन्न किसिमका स्टार्टअपहरूलाई यहाँहरूको अन्तरङ्गमा हामी जोड्ने प्रतिबद्धताका साथ आजको कार्यक्रमको प्रस्तुता म द्रोण पराजुली यो कार्यक्रम प्रोजेक्टको सातौं श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
The Project.